आदरणीय खबर आजको .com हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। पछिल्लो समय हामी तपाईँको माझमा खबर आजको .com मार्फत विभिन्न कुना कन्दरामा रहेका नयाँ नयाँ प्रतिभाहरूलाई खोज्ने क्रममा एकदमै दौडिरहेका छौँ। यो लकडाउनको बेला छ। लकडाउनको बेलामा पनि हामीले त्यस्ता खालका प्रतिभाहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउन सक्छौँ कि भन्ने हाम्रो उद्देश्य रहेको छ। यसै सन्दर्भमा मैले तपाईँहरूलाई साहित्य विधाको मुक्तक विधामा कलम चलाइरहनुभएका एकजना युवा हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी र उहाँका मुक्तकहरूलाई जस्ताको तस्तै तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। सुरुवाती चरणमा म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय स्वयं आफैले बताइदिँदा राम्रो हुन्थ्यो।
सबैजनालाई नमस्ते, मेरो नाम गोविन्द राज गुरु, घर साधना नगरपालिका 15, मालेटा सल्यान।
गोविन्दजी, कुशल मङ्गल होइसिन्छ।
हजुर, ठिक छ।
अनि यहाँ चाहिँ साहित्यको मान्छे,
हजुर,
त्यही त बुझ्नु पर्यो मैले।
त्यही हो।
साहित्यमा कलम चलाइरहनु भएको छ।
हजुर,
उमेरको हिसाबले सोध्न मिल्ने हो, कति वर्षको हुनुभयो?
मिल्छ। म 19।
19 वर्षको।
हजुर,
यो साहित्यमा कलम चलाउनु पर्छ भन्ने खालको जुन एउटा खालको जोस, एउटा खालको सोच कसरी यहाँमा आयो?
खासमा म बच्चैदेखि अब साहित्य क्षेत्रमा एउटा कलम चलाउनुपर्छ भन्ने एउटा रुचि चाहना भएको मान्छे होइन।
हजुर
पढ्दै गर्दा मैले एउटा कार्यक्रम सुनेको बहकिने मन, त्यहाँबाट चाहिँ मुक्तकहरू कसरी लेख्ने भन्ने फर्मेटहरू थाहा भयो, त्यहाँबाट बिस्तारै लेखिदिएको
हजुर हजुर हजुर। भनेपछि गोविन्दजीलाई त्योभन्दा पहिला, कार्यक्रम सुन्नुभन्दा पहिला मुक्तकको बारेमा थाहा थिएन।
थाहा थिएँ,
अब मुक्तक नै लेख्नुपर्छ भन्ने यहाँमा त्यो कार्यक्रमले एउटा इम्प्रेसन बसाइदियो।
इम्प्रेसन बसाइदियो।
अनि सुरुवातमा तपाईँले मुक्तक लेख्नुभयो होला उसो भए त, त्यो सुनिसके पछाडि कस्तो थियो त्यो मुक्तक?
हजुर हजुर, सुरुवात नै म सुनाउन चाहन्छु यहाँनिर होइन।
हजुर।
मैले छोएको पानी यहाँ कसैलाई पिउन दिएन,
मैले छोएको यहाँ पिउन दिएन।
पानी यहाँ कसैलाई पिउन दिएन, च्यातिएको जीवन मेरो समाजले सिउन दिएन।
वाह।
मैले छोएको पानी यहाँ कसैलाई पिउन दिएन, च्यातिएको जीवन मेरो समाजले सिउन दिएन। अझै पनि जातभातमा भेदभाव भएदेखि, अझै पनि जातभातमा भेदभाव भएदेखि तल्लो जात बनी यहाँ जीवन जिउन दिएन, तल्लो जात बनी यहाँ जीवन जिउन दिएन।
अझै पनि भेदभाव भइदिएदेखि। वाह।
यो मैले सुरुवाती चरणमा लेखेको मुक्तक।
मुक्तकको कार्यक्रम सुनिसके पछाडि तपाईँले यो मुक्तकको सिर्जना गर्नुभयो
हजुर, सिर्जना गरेँ। अनि त्यहाँबाट रेडियोमा पनि मैले एउटा कार्यक्रम साहित्यिक थियो, एउटा त्यस साहित्य सम्बन्धी कार्यक्रममा मैले फोन गरेर यो मुक्तक सुनाउँदा म विजेता भएँ।
साहित्यसँग सम्बन्धित कार्यक्रममा। हजुर, विजेता हुनुभयो।
हजुर, म त्यो कार्यक्रममा गएर
कस्तो अनुभूत भयो यहाँलाई? यो जस्तो यहाँलाई गजल मुक्तकको बारेमा खासै थाहा नभएको मान्छे होइन, अनि मुक्तकको कार्यक्रम सुनिसके पछाडि त्यहाँबाट इन्सपायर भइसके पछाडि, त्योबाट प्रेरणा मिलिसके पछाडि यहाँले सुरुवातीमै यस्तो मिठो मुक्तक सुनाएर पनि विनर पनि भन्नुभएछ, सिलेक्सनमा पर्नुभएको छ।
हजुर
कस्तो भएछ, कस्तो भयो यहाँलाई त्यो
निकै खुसी लाग्यो होइन, निकै खुसी लाग्यो, विजेता भइयो, अब रेडियोसम्म पुग्यो, आफ्नो साहित्यिक सिर्जनाहरू पनि त्यहाँ जे होस्
क्षण? जिल्लाको स्थानीय रेडियोमा पुग्नुभयो।
पुग्नुभयो, पुगेँ
हजुर, यहाँलाई यो मुक्तक कोरिसके पछाडि मैले सक्दो रहेछु भन्ने लाग्यो?
लाग्यो।
कतिको सजिलो छ मुक्तक लेख्न?
अब सजिलो त अब आफ्नो अब इन्ट्रेस्टको कुरा हो होइन, इच्छा भयो भने सबै कुराहरू सिकिन्छ, सकिन्छ पनि
हजुर। 19 वर्षको यो यङ होइन,
सजिलो। हजुर, म त्यतिखेर त म अझ झन् बच्चै थिएँ, अहिले आएर पो अहिले अब 19 वर्ष भएको होइन।
अहिले आएर पो अलिकति जोसिलो भएको छु होइन।
हजुर,
धेरै मिठो कुराकानी सुन्यौँ। दर्शकवृन्द, हामी यति बेला तपाईँलाई साहित्य विधा अन्तर्गतको मुक्तक विधामा रहेर कुराकानी गर्दैछौँ। विधामा रहेर भन्दा पनि विधामा कलम चलाइरहनुभएका व्यक्तिसँग विशेष कुराकानी गर्न गइरहेका छौँ, गरिरहेका छौँ पनि। यति बेला मसँग गोविन्दराज गुरु हुनुहुन्छ। सल्यान जिल्लाको प्रख्यात क्षेत्र भन्न रुचाउँछु म। यहाँको अदुवा देश तथा विदेशमा पठाउन सकिन्छ, पठाइन्छ। तपाईँलाई त्यो क्षेत्रको एउटा होनहार व्यक्ति हुनुहुन्छ, साहित्यको मुक्तक विधामा कलम चलाइरहनुभएका गोविन्दराज गुरु, 19 वर्षीय ठिटो हुनुहुन्छ हामीसँग। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया हामीलाई तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्दैछ हाम्रो भिडियो।
र हाम्रो कन्टेन्ट, हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्छ भने कृपया कमेन्ट अनि सेयर गर्नुहोला। सँगसँगै तपाईँ हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि पनि हामी उहाँसँग गरिएको कुराकानी र उहाँका मुक्तकहरू आज निरन्तर रूपमा सुन्नेछौँ दर्शकवृन्द। उहाँसँग अरू के के प्रतिभा छ त्यो पनि हामी खोतल्ने प्रयत्न गर्नेछौँ। फेरि अर्को मुक्तक त सुन्नै पर्यो।
हजुर हुन्छ, एउटा मुक्तक यो अघिल्लो लकडाउनभन्दा अगाडि लेखेको थिएँ मैले होइन।
हजुर, कोरोनासँग सम्बन्धित होला उसो भए, राहतसँग सम्बन्धित।
नै यो राहत अब अलिकति नेताहरूले तलमाथि हुन्छ नि, आफ्नो पार्टीगत व्यक्तिहरू छुट्याउने, त्यससँग सम्बन्धित छ एउटा।
हजुर।
भोकै भई आराम गर्ने रात पाएनन् कि, भोकै भई आराम गर्ने रात पाएनन् कि, गरिबीले कतै सहयोगी हात पाएनन् कि, भोकै भई आराम गर्ने रात पाएनन् कि, गरिबीले कतै सहयोगी हात पाएनन् कि, ए नेताज्यू ध्यान दिएर सोच्नुहोस्, ए नेताज्यू ध्यान दिएर सोच्नुहोस् यो विषयमा कतै पीडित पक्षले नै राहत पाएनन् कि, कतै पीडित पक्षले नै राहत पाएनन् कि।
ए नेताज्यू ध्यान दिएर सुन्नुहोस्। वाह वाह, नाइस।
धन्यवाद।
फेरि जाओस्, फेरि जाओस् यही मुक्तक।
भोकै भई आराम गर्ने रात पाएनन् कि, भोकै भई आराम गर्ने रात पाएनन् कि, कतै गरिबीले सहयोगी हात पाएनन् कि, ए नेताज्यू ध्यान दिएर सोच्नुहोस् यो विषयमा कतै पीडित पक्षले नै राहत पाएनन् कि।
भोकै भई आराम गर्ने रात पाएनन् कि, हात पाएनन् कि, ए नेताज्यू सुन्नुहोस्, सुन्नुहोस्, सोच्नुहोस्, राहत पाएनन् कि। भेरी नाइस, एकदमै राम्रो छ। पछिल्लो समयमा दर्शक महानुभावहरू देशका विभिन्न ठाउँमा लकडाउनको कारणले गर्दाखेरि, कोरोना महामारीको कारणले गर्दाखेरि अस्तव्यस्त जनजीवन छ। सँगसँगै भूकम्पको पीडा छँदैछ। अहिले बाढी पहिरोका कारणले गर्दाखेरि देशका विभिन्न स्थानहरू, देशका विभिन्न जिल्लाहरू रोइरहेका छन्। यस्तो अवस्थामा राहत दिने नाममा राजनीतिक पार्टीका मान्छेहरूले झन्डा ओढेर जाने त राहत दिनलाई पनि आफ्नो पार्टीको अथवा आफ्नो मान्छे चाहिँदो रहेछ। यसै कुरालाई घोच्नको लागि, सोच्नको लागि राजनीतिक दललाई बडो गजबको सन्देशमूलक यो मुक्तक हामीले सुन्यौँ। यस्तो मुक्तक कसरी लेख्नुहुन्छ तपाईँ?
अब खास गरी एउटा कल्पना गर्ने होइन, एउटा विषयवस्तु छनौट गरिसकेपछि त्यसलाई अब रेखाङ्कन गर्ने अनि त्यसै गरी आउँछ अटोमेटिक।
हजुर, डिजाइन गर्नुपर्छ, कसरी चाहिँ लेख्ने, कुन चिजलाई विशेष फोकस गर्ने भन्ने कुरा भयो।
हजुर थोरै हजुर फोकस।
गोविन्दजी, तपाईँ मुक्तकको खतरा मान्छे हो उसो भए, मुक्तककार हो त्यसो भए,
हजुर मुक्तकार हो भनौँ, मुक्तक लेखिन्छ भने त पत्रकार के भन्छ त्यो मुक्तकार त हो नि,
मुक्तककार त हो त होइन? अब यो मुक्तक लेखेर केही हुन्छ जस्तो लाग्छ यहाँलाई?
हुन्छ गरेपछि। अनि खास गरी नत्र भने एउटा साहित्यिक आफ्नो रुचि अनुसार अब केही गरौँ न त, आफ्नो प्रतिभाहरूलाई देखाउँ भन्यो भने सकिन्छ त्यसरी।
यहाँले मुक्तक के को लागि लेख्नुहुन्छ विशेष गरेर?
त्यो ठ्याक्कै त्यो अब के को लागि भन्ने चाहिँ अब त्यो ठ्याक्कै हुँदैन होइन।
हजुर,
खास गरी अब अलिकति सबैका पीर व्यथाहरू हुन्छ नि, त्यसले चाहिँ बाहिर निकाल्नु
भनिन्छ नि मान्छेहरूले केही न केही गर्छन् त कि त सन्तुष्टिको लागि गर्छन्, आत्मसन्तुष्टिको लागि, कि अरूको कसैको सन्तुष्टिको लागि पनि गर्छन्, कि त अहिले त चलन चल्ती पनि छ भाइरल हुनको लागि गर्छन्। यहाँले के को लागि गर्नुहुन्छ?
म अरूकै सन्तुष्टिको लागि नै हो,
हजुर, तपाईँलाई सन्तुष्टि मिल्दैन उसो भए
थोरै मिल्छ नि अरूलाई सन्तुष्टि गर्नु पाए त आफूले अटोमेटिक भइहाल्छ।
भनेपछि यहाँलाई पनि सन्तुष्टि मिलेको हुन्छ।
हजुर हुन्छ,
उसो भए मुक्तकबाट सन्तुष्टि मिल्दो रहेछ।
मिल्छ अलिकति आफूले सिर्जनाहरू सुनाउनु पाउँदा होइन, लेख्न पाउँदा त सन्तुष्टि त मिल्छ।
हजुर, फेरि अर्को गजल मुक्तक जाओस् न।
ल हुन्छ एउटा। सधैँ अमर रहने मसँग साँचो प्यार गर्नुपर्छ, बुढा भएका बामाको स्याहार गर्नुपर्छ।
वाह,
सधैँ अमर रहने मसँग साँचो प्यार गर्नुपर्छ, बुढा भएका बामाको स्याहार गर्नुपर्छ।
प्यार गर्नुपर्छ, सधैँ मसँग प्यार गर्नुपर्छ,
साँचो प्यार गर्नुपर्छ, बुढा भएका बामाको स्याहार गर्नुपर्छ।
स्याहार गर्नुपर्छ,
मसँग जीवन कटाउन सजिलो छैन महोदय, मसँग जीवन कटाउन सजिलो छैन महोदय, साँझ बिहान गुन्द्रुक ढिँडोको आहार गर्नुपर्छ।
मसँग कटाउन छैन महोदय। वाह, मेरो त आँगै जिलिङ्ग गरे।
साँझ बिहान गुन्द्रुक ढिँडोको आहार गर्नुपर्छ।
कसलाई भन्नुभयो तपाईँले यो?
कसैलाई होइन, त्यस्तो कसैलाई होइन खासै।
अर्को मुक्तक लगातार जाओस् न ल।
हुन्छ। आयो केही चिज लाउरेको नाममा आयो, आयो केही चिज लाउरेको नाममा आयो, सन्देश दिन होला कि चर्को घाममा आयो।
आयो, वाह,
आयो केही चिज लाउरेको नाममा आयो, सन्देश दिन होला कि चर्को घाममा आयो। जब त्यो चिज खोल्न थाल्छिन् आमा, जब त्यो चिज खोल्न थाल्छिन् आमा, रातो धागोले बेरेको चिठी खाममा आयो, रातो धागोले बेरेको चिठी खाममा आयो,
रातो धागोले बेरेको चिठी खाममा।
चिठी खाममा आयो।
यति दामी के है, यति राम्रो मुक्तकहरू लेख्नु भएको छ। अर्को जाओस्, लगातार हामी दुई चारवटा मुक्तक सुनौँ न।
सबै मान्छे बुझ्नु त्यसबाट साँचो प्यार आउँदैन, सबै मान्छे बुझ्नु त्यसबाट साँचो प्यार आउँदैन, बाहिरी संसार आउला तर भित्री संसार आउँदैन।
सबैमा
सबै मान्छे बुझ्नु त्यसबाट साँचो प्यार आउँदैन, बाहिरी संसार आउला तर भित्री संसार आउँदैन। फेरि पनि एकचोटि मनबाट नै सोच्नुहोस् महोदय, फेरि पनि एकचोटि मनबाट नै सोच्नुहोस् महोदय, राम्रो मान्छे कसैको जीवनमा बारम्बार आउँदैन, राम्रो मान्छे कसैको जीवनमा बारम्बार आउँदैन।
निश्चित रूपमा राम्रो मान्छे बार बार आउँदैन, त्यसलाई चिन्न सक्नु पर्यो।
आउँदैन, चिन्न सक्नु पर्यो।
यति मिठो मुक्तकहरू लेख्नु भएको छ। कहिलेकाहीँ मुक्तकका कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू हुन्छन्, त्यस्तोमा भाग लिने कतिको चेष्टा गर्नुहुन्छ यहाँ?
भाग लिने अब त्यो बच्चैमा अब स्कुल पढ्दाखेरि
कि सल्यानमै त्यस्ता खालका गतिविधिहरू, कार्यक्रमहरू भएको छैनन् मुक्तकका?
नै हुन्छ, त्यस्तो हुन्छन् होला, मैले खासै अब त्यति अवसर पाएन।
हजुर।
अब बच्चैमा म विद्यालयमा कविता प्रतियोगिताहरूमा भाग लिने, यताउति त्यो सानो गरे, त्यति अलि त्यति छैन, कुनै सदस्य त त्यस्तो सङ्गठित पनि छैन।
के सोच्नु भएको छैन यस्तो, यसको बारेमा म कार्यक्रममा भाग लगाउनुपर्छ, यस्ता मुक्तकहरू मैले व्यापक रूपमा धेरैजनालाई सुनाउनुपर्छ, धेरैजनाहरूले मेरो बारेमा जानकारी पाउनुपर्छ भन्ने त्यस्तो लाग्दैन?
त्यो छ, अब हेरौँ, सबै समयले साथ दियो भने हुन्छ नै।
तपाईँ भविष्यमा के भन्ने?
भविष्यमा राम्रो मान्छे भन्ने,
राम्रो मान्छे भने कस्तो मान्छे हो?
राम्रो भने सबैले अब राम्रो लाग्ने होइन, सबैले त्यसको गुणगान गाओस् होइन, त्यस्तो
के गरेपछि गुणगान गाउँछ उसो भए?
राम्रो गरेपछि
राम्रो भनेको के होला त्यो भन्नु न ल।
राम्रो भने त अटोमेटिक राम्रो हो नि त, राम्रो कामहरू गर्ने जस्तो होइन,
हजुर हजुर। तपाईँ कुन क्षेत्रबाट गएर राम्रो काम गर्छु जस्तो लाग्छ तपाईँलाई? साहित्यको क्षेत्र या त पढेर अथवा कसरी चाहिँ कुनै पेसा गरेर हुन्छ?
त्यो अब त्यतिखेरै थाहा हुन्छ।
अहिले त्यस्तो प्लानिङ गर्नुभएको छैन?
अहिले त्यस्तो प्लानिङ छैन।
यहाँको पढाइ लेखाइ कस्तो छ?
पढाइ लेखाइ ठिकै छ, राम्रै छ।
राम्रै छ। पढाइ सँगसँगै यो जुन साहित्यको पाटो छ नि, यो दुइटालाई अगाडि बढाउनको लागि कतिको सङ्घर्ष गर्नु परेको छ यहाँले?
सङ्घर्ष त धेरै हुन्छ होइन, अब उतातिर फोकस गर्ने अथवा यता त्यो दुईवटा बाटो अलि सहज त हुँदैन, तैपनि पढाइमा पनि अलिकति रुचि राख्ने, त्यस पछाडि अब समय फुर्सदिलो समयमा चाहिँ साहित्य सिर्जनाहरू पनि हजुर गर्ने।
हजुर। साहित्य सिर्जना फुर्सदिलो समयमा गर्ने। ठ्याक्कै कस्तो बेलामा यो साहित्य सिर्जना बढी आउने गरेको पाउनुहुन्छ यहाँले?
त्यो त अब कस्तो हुन्छ भने चाहिँ त्यो समय सान्दर्भिक लेख्दाखेरि चाहिँ अब त्यस्तै समयहरू पनि हुनु पऱ्यो होइन, विषयवस्तु छनौट गर्ने अनि त्यो अनुसार हुन्छ।
हजुर, विषयवस्तु छनौट गर्नुपर्छ।
हजुर,
प्राय यहाँले यो मुक्तकहरू अथवा यो सिर्जना, साहित्य सिर्जना गर्ने क्रममा चाहिँ कस्तो कस्तो समयलाई उपयुक्त ठान्नुहुन्छ? र कसैले राति लेख्छ, कसैले साँझ पख लेख्छ, कसैले बिहान लेख्छ होइन? त्यो समय यहाँको लागि कुन चाहिँ उपयुक्त हुन्छ?
म बेलुका नै हो।
बेलुका पख अझ राम्रो हुन्छ,
हजुर, बेलुकातिर अलिकति समय पनि हुन्छ, त्यही भएर।
समय मिल्ने भएको कारणले गर्दा। जङ्गलतिर गएको बेलामा लेख्नुहुन्न यहाँले?
जङ्गल गएको बेला त्यस्तो हुँदैन, खास गरी अब अलिकति खेसराहरू तयार भयो भने जङ्गल गएको बेला चाहिँ अब अलिकति रेखाङ्कन गर्ने अनि आएर गर्न सकिन्छ।
उसो भए फेरि पनि मुक्तक, दुई चारवटा मुक्तक लगातार हामी सुन्छौँ।
हुन्छ, म मुक्तक सुनाउँछु अर्को। हामीलाई यहाँ धक भएको छ, हामीलाई यहाँ धक भएको छ, चुल्हो बाल्न सकस भएको छ। हामीलाई यहाँ धक भएको छ, चुल्हो बाल्न सकस भएको छ। महोदय बेसार पानीको कुरै नगरौँ, महोदय बेसार पानीको कुरै नगरौँ, पेट पाल्न आज सडक भएको छ, पेट पाल्न आज सडक भएको छ।
बेसार पानीको कुरै नगरौँ। घरबार उठीबास लागिसकेपछि मान्छेहरू सडकमा आइसक्यो अहिले।
हजुर, यो लकडाउन भइसकेपछि अब जस्तो अलिकति श्रम गरेर खाने वर्गहरूमा ठेस पुगेको र सडकमा गएर खाना खानुपर्ने अवस्थालाई मध्यनजर गर्दै लेखेका मुक्तक नै हो।
हजुर, फेरि अर्को जाओस्।
साँचो मायाको संस्कार पठायो, साँचो मायाको संस्कार पठायो, मनभरि सलबलाएको प्यार पठायो। साँचो मायाको संस्कार पठायो, मनभरि सलबलाएको प्यार पठायो। माया गर्छु भन्ने कुरा नबुझेसी प्रियाले, माया गर्छु भन्ने कुरा नबुझेसी प्रियाले, सत्य दिलाउन उसले मुटु उपहार पठायो, सत्य दिलाउन उसले मुटु उपहार पठायो।
अर्को जाओस्।
विकास गर्छु भन्ने नेतासँग कुरा भएका छन्, विकास गर्छु भन्ने नेतासँग कुरा भएका छन्, जनताका चाहना सपनामा मात्र पुरा भएका मात्र पुरा भएका छन्।
सपनामा भएका छन्।
विकास गर्छु भन्ने नेतासँग कुरा भएका छन्, जनताका चाहना सपनामा मात्र पुरा भएका छन्। चुनाव जितेर गाउँ गाउँमा पानी ल्याउँछु भन्नेले, चुनाव जितेर गाउँ गाउँमा पानी ल्याउँछु भन्नेले आश्वासन दिएर मात्र यहाँ काम अधुरा भएका छन्। आश्वासन दिएर
यहाँ अधुरा भएको छ।
मात्र दिएर यहाँ काम अधुरा भएका छन्।
अर्को एउटा,
मैले मन्दिरमा पूजा गर्दा गलत हुन्छ भने, मैले मन्दिरमा पूजा गर्दा गलत हुन्छ भने त्यसभित्र रहेको भगवानको मन भतभत हुन्छ भने, मैले मन्दिरमा पूजा गर्दा गलत हुन्छ भने त्यहाँ रहेको भगवानको मन भतभत हुन्छ भने, ए पापी समाज तैँले नै देखाइदे है मलाई, तैँले नै देखाइदे है मलाई, तल्लो जातको सेतो अनि माथिल्लो जातको रातो रगत हुन्छ भने, तल्लो जातको सेतो अनि माथिल्लो जातको रातो रगत हुन्छ भने।
मैले मन्दिरमा पूजा गर्दा हुन्छ भने ए पापी समाज तैँले नै देखाइदिए मलाई माथिल्लो जातको रगत हुन्छ भने। कति मिठो लेख्नु भएको छ क्या, सान्दर्भिक, सबैको मन छुने।
Thank you.
बढी यहाँले गजल यो मुक्तकमा कलम चलाउँदाखेरि समाजलाई फोकस गरेर लेख्नु भएको पाइयो।
Focus हो
के छ यस्तो यहाँमा समाजप्रति?
अलिकति अब समाजप्रति अब एकले अर्कालाई दबाइराख्ने होइन, त ठुलो म सानो भन्ने त्यस कुरालाई नै अब उठान गर्न खोज्या हो होइन।
हजुर। हजुर, तपाईँको आफ्नो समाजमा त्यस्तो भएको हो कि यो समाजलाई पढ्नु भएको तपाईँले अन्य बाहिरी समाजलाई अध्ययन गर्नुभएको?
नहोस् नै त्यस्तो बाहिरी समाजलाई अध्ययन गरेर त्यो कुराहरू लेखे हो।
हजुर,
खास गरी त्यस्तो हाम्रो समाजमा त्यस्तो चाहिँ छैन।
छैन। मुक्तक लेख्नुहुँदो रहेछ। दिनमा अथवा महिनामा कति जति मुक्तक लेखेँ होला जस्तो केही यकिन गर्न सक्नुहुन्छ तपाईँ? कतिको लेख्ने गर्नुहुन्छ मुक्तकहरू?
खासै अब अलि पढाइतिर व्यस्त भएको कारणले गर्दा त्यति लेख्न चाहँदैन म। बेलुका फुर्सद भएको बेला चाहिँ लेख्छु, त्यति धेरै छैन,
के छ कृति निकाल्न पर्छ भन्ने कुनै सोच गर्नु भएको छैन?
त्यस्तो खासै छैन अहिले नै। सिक्दैछु, सिकिसकेपछि त्यो पछितिरको कुरा हो।
यो सिकाइ हो उसो भए।
हजुर, सिकाइ नै हो, सिक्दैछु मैले। अब मुक्तक मात्र होइन, गजलहरू कविताहरू लेख्ने यताउति कसरी लेख्ने,
मुक्तक मात्रै नभइकन गजल कविता पनि लेख्नुहुन्छ?
गजल लेखेको छु, कवितासम्म
गजल अहिले हामीले सुन्न पाउँछौँ?
पाउँछौँ।
एउटा गजल जाओस् न फेरि।
ल हस्, हुन्छ एउटा। केही पाउने आशमा भ्रष्टाचार गर्यौ, कोरोनाले मरेको लासमा भ्रष्टाचार गर्यौ। केही पाउने आशमा भ्रष्टाचार गर्यौ, कोरोनाले मरेको लासमा भ्रष्टाचार गर्यौ। रोगीले अक्सिजन नपाई ज्यान गुमायो, रोगीले अक्सिजन नपाई ज्यान गुमायो, उसैले फेर्ने सासमा भ्रष्टाचार गर्यौ, उसैले फेर्ने सासमा भ्रष्टाचार गर्यौ।
रोगीले
बिरामी कुर्न गएको सँग तिमीले, बिरामी कुर्न गएको सँग तिमीले ऊ रात बिताउन बस्ने बासमा भ्रष्टाचार गर्यौ, ऊ रात बिताउन बस्ने बासमा भ्रष्टाचार गर्यौ। लाग्थ्यो सबैले राम्रै उपचार पाउनेछन् देशमा, लाग्थ्यो सबैले राम्रै उपचार पाउनेछन् देशमा, मैले तिमीलाई गरेको विश्वासमा भ्रष्टाचार गर्यौ, मैले तिमीलाई गरेको विश्वासमा भ्रष्टाचार गर्यौ।
सबैले राम्रै।
अक्सिजन प्लान्ट जोड्ने भन्यौ हामीलाई, अन्तिम सेट।
हजुर,
अक्सिजन प्लान्ट जोड्ने भन्यौ हामीलाई, कन्सन्ट्रेटर जोड्यौ खासमा भ्रष्टाचार गर्यौ।
आहा,
अक्सिजन प्लान्ट जोड्ने भन्यौ हामीलाई, कन्सन्ट्रेटर जोड्यौ खासमा भ्रष्टाचार गर्यौ।
हजुर, गऱ्यो।
केही पाउने आशमा भ्रष्टाचार गर्यौ, कोरोनाले मरेको लासमा भ्रष्टाचार गर्यौ।
यति मिठो सान्दर्भिक जति चिजहरू मैले सुनिरहेको छु, आम दर्शक महानुभावहरूले पनि अत्याधिक मात्रामा मनोरञ्जन, आनन्द, सन्तुष्टि लिइरहनु भएको जस्तो लाग्छ मलाई। जस्तो तपाईँसँग उसो भए मुक्तक मात्रै नभइकन अन्य प्रतिभा पनि छ उसो भए?
अन्य छ भनौँ, थोरै गीत गाउन आउँछ, अरू त्यति खासै छैन।
के के छ? थोरै गीत गाउनुहुन्छ। त्यस्तो थोरै गीत भनेको कस्तो कस्तो आधुनिक लोकगीत, पप गीत, कस्तो कस्तो गीतहरूलाई विशेष यहाँले लोकगीतहरू गाउने गर्नुहुन्छ?
लोकदोहोरी नै हो खासै।
एउटा लोकगीत पनि जाओस् न फेरि।
हुन्छ। धड्कन एउटै एउटै हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भैनौ भनेर। एउटै हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बितौला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन दुखाऊ, हामी एकअर्काको होइनौ भनेर। Thank you.
तपाईँले हामी एक अर्काको हौँ भनेर मन नदुखाऊ पनि भन्नुभयो। हुन त यो गीत छ, अब 19 वर्षको पनि हुनुहुन्छ, यद्यपि अब एउटा खालको लभमा चक्करहरू यो बेलामा चल्छ क्या होइन?
हो।
कतै तपाईँले आफ्नो प्रेमिकालाई भन्नुभयो हो कि जस्तो मलाई फिल भयो क्या।
होइन, त्यो कहाँ खासै होइन त्यस्तो।
खासै होइन, हुन चाहिँ हो फेरि।
होइन,
कहिलेकाहीँ तपाईँ यति मिठो गीत पनि गाउनुहुन्छ, मुक्तक गजलहरू पनि कोर्नुहुन्छ होइन? यति मिठो मुक्तकबाटै कसैलाई हुन्छ नि पट्याउने कोसिस गर्नु भएको चाहिँ छैन?
त्यस्तो छैन।
कसैले गोविन्द तिमीले त यार आज यस्तो दामी मुक्तक भन्यो यार, मलाई बहुत छोयो यार, कोही छैन त्यस्तो?
त्यस्तो अब साथीहरू छन्, साथीहरूले चाहिँ ठिक छ गर्नुपर्छ भनेर।
गर्लफ्रेन्डको कुरा गर्दैछु मैले।
नै गर्लफ्रेन्ड त्यस्तो छैन, छैन,
छैन? अहिलेसम्म तपाईँ चोखो हुनुहुन्छ त्यसो भए, कुनै प्रेम गर्नुभएको छैन?
चोखो छैन,
प्रेमको बारेमा कतिको बुझ्नु भएको छ तपाईँले?
खासै त्यति थाहा छैन,
प्रेमको बारेमा बुझ्नु भएकै छैन त्यसो भए।
थाहा छैन त्यति।
केटा र केटीले गर्ने प्रेमलाई बुझ्नु भएको छैन उसो भए।
त्यति अब कि त्यो क्षेत्रतिर गएपछि थाहा हुने होइन, खासै त्यति थाहा छैन,
त्यो क्षेत्र अलग पऱ्यो।
अलगै हो त्यो, अलिकति अलग पाटो।
जे होस् अहिले त्यो किसिमको प्रेममा नफस्ने तपाईँको सोच छ उसो भए।
त्यही हो।
भनिदिनुहोस् न तपाईँले आज कहिले बिहे गर्नुहुन्छ उसो भए?
क्या त्यो बिहे गर्ने पलानै छैन अहिले, छैन।
त्यो प्लानै सोच्नु भएको छैन। जे होस् अब तपाईँ यो साहित्य प्रेमी मान्छे, साहित्यकार जस्तो मान्छे हो त साहित्यबाटै मान्छेलाई पट्याउने होइन, अथवा प्रेमका कुराहरू गर्ने फकाउने किसिमको पनि हुन्छ क्या होइन? त्यही हिसाबले मैले तपाईँलाई यति धेरै कुराहरू सोधेँ। फेरि पनि हामी मुक्तक लगातार फेरि दुई चारवटा मुक्तक सुन्छौँ फेरि।
हुन्छ। मनमा अनेक सोच सोच्नु नपर्ने, मनमा अनेक सोच सोच्नु नपर्ने, समयअनुसार अरू रोज्नु नपर्ने। मनमा अनेक सोच सोच्नु नपर्ने, समयअनुसार अरू रोज्नु नपर्ने।
नपर्ने
म त्यस्तो मान्छेलाई चाहन्छु, म त्यस्तो मान्छेलाई चाहन्छु जो भेटाएपछि अरू खोज्नु नपर्ने, जो भेटाएपछि अरू खोज्नु नपर्ने।
यस्तोमा ए मैले कुरा गरिसकेँ, तपाईँले त्यस्तो किसिमको मान्छेको खोजीमा हुनुहुन्छ, भेटाउनु भएको छैन।
हजुर, खोजी खोजी, हजुर हजुर।
अर्को जाओस्।
उनीहरूको माया फुलबारी भएदेखि, उनीहरूको माया फुलबारी भएदेखि, फुलबारी नै परिवारमा महामारी भएदेखि। उनीहरूको माया फुलबारी भएदेखि, फुलबारी नै परिवारमा महामारी भएदेखि, उनीले त्यो दिनदेखि आफन्त गुमाएकी हुन्, उनीले त्यो दिनदेखि आफन्त गुमाएकी हुन्, जति बेला उनी कामी दाइकी बुहारी भएदेखि, जति बेला उनी कामी दाइकी बुहारी भएदेखि।
आफन्त गुमाएकी हुन्।
धन्यवाद।
अर्को।
भो तिम्रो गलत बानीको कुरै नगर, भो तिम्रो गलत बानीको कुरै नगर, सबैले चाखेको जवानीको कुरै नगर।
आहा,
भो तिम्रो गलत बानीको कुरै नगर, सबैले चाखेको जवानीको कुरै नगर। यहाँ सिनो लुच्ने गिद्ध धेरै छन् बजारमा,
यहाँ सिनो लुच्ने गिद्ध धेरै छन् बजारमा,
धेरै छन् बजारमा, फ्युज गएको जिन्दगानीको कुरै नगर, फ्युज गएको जिन्दगानीको कुरै नगर।
कुरै नगर। वाह, गजब छ तपाईँको मुक्तक, गजब।
Thank you.
तपाईँले कलेज लाइफमा मुक्तक कतिको वाचन गर्नुभयो होला?
त्यस्तो अब खासै त्यस्तो टाइम त मिलेन, अब टाइम मिलेको बेला चाहिँ हुन्थ्यो, साथीहरूले पनि सपोर्ट गर्थे, ल भन तेरो सुन्नुपर्छ आज भन्ने।
हजुर। वाह वाह, कतिको आउँथ्यो?
अब आउँथ्यो धेरै, अब गुरुहरूले पनि अब गरौँ न त आज यस्तो मान्छेको यस्तो प्रतिभा सुनौँ भनेर अलिकति हौसला दिनुहुन्थ्यो।
तपाईँ बढी मुक्तक भन्नुहुन्थ्यो कि गीतहरू गाउने गर्नुहुन्थ्यो?
म मुक्तक नै हो खास गरी, गीत त त्यति खासै आउँदैन, थोरै।
थोरै कहिलेकाहीँ यसो आत्मसन्तुष्टिको लागि गुनगुनाउनुहुन्छ।
हजुर हजुर हजुर
दर्शक महानुभावहरू, तपाईँ यति बेला खबर आजको .com YouTube channel हेरिरहनु भएको छ। यति बेला हामीसँग मुक्तककार, मुक्तकमा कलम चलाइरहनुभएका जवान ठिटा हुनुहुन्छ गोविन्दराज गुरु। उहाँसँग गरिएको कुराकानी हामी पस्किरहेका छौँ तपाईँहरू समक्ष, अथवा उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ कृपया मैले भनिसकेको छु, हामीलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिरहेको छु। र झन्डै झन्डै मलाई लाग्छ हामी यो सोको अन्त अन्तमा छौँ। अन्त अन्तमा आउँदै गर्दाखेरि फेरि पनि हामीले केही मुक्तक त सुन्नै पर्छ, सुरु गर्न सक्नुहुन्छ।
हजुर हुन्छ। मायाका बात गर्नु गलत थिएन, मायाका बात गर्नु गलत थिएन, सधैँ नजिक सर्नु गलत थिएन। मायाका बात गर्नु गलत थिएन, सधैँ नजिक सर्नु गलत थिएन। तिमीले पो नाटक गर्यौ मसँग, तिमीले पो नाटक गर्यौ मसँग, म तिम्रो भर पर्नु गलत थिएन, म तिम्रो भर पर्नु गलत थिएन।
अर्को।
तिम्रो जीवनमा आई म बसेको छु, तिम्रो जीवनमा आई म बसेको छु, मनमा तिमीलाई सजाई म बसेको छु। मायाको लागि म जे नि गर्न सक्छु, मायाको लागि म जे नि गर्न सक्छु, यो ज्यान बाजी लगाई म बसेको छु, यो ज्यान बाजी लगाई म बसेको छु। तिर्खा लाग्दा नपाएर पानी बितेको थियो, तिर्खा लाग्दा नपाएर पानी बितेको थियो, सुत्दा ढुङ्गाको राखेर सिरानी बितेको थियो। मेरो पनि बाल्यकाल अनौठो थियो साथी, मेरो पनि बाल्यकाल अनौठो थियो साथी, गरिबी पिठ्यौँ चढी चट्कन हानी बितेको थियो, गरिबी पिठ्यौँ चढी चट्कन हानी बितेको थियो।
बितेको थियो।
हजुर, धन्यवाद।